गैरआवासीय नेपाली मित्रहरू, ब्रिटिस गोर्खाजका साथीहरू यसै कारण चिन्तित छन् कि हामी अब कति 20 वर्ष 25 वर्ष बाँचौला, त्यो पछाडि मेरा छोराछोरीहरू चाहिँ नेपाललाई विदेश नभनिदियोस्, नेपाल मेरो मातृभूमि हो, मेरो आमा बुवा जन्मेको ठाउँ हो भनेर चाहिँ जब उनीहरूको मनमा पारिदिनको लागि नागरिकताको कुरालाई सहज तरिकाले खुला मनले चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेँ र यसमा कुनै देशलाई अप्ठ्यारो पर्ने कुनै पनि कुरा छैन।
जुन गैर आवासीय नागरिकता दिने भनेर जुन संविधानमै लेखियो र त्यसलाई कार्यान्वयन गर्न चाहिँ किन यति विघ्न विधा, यति चाहिँ ढिलाइ होला भन्ने लागिरहेछ। त्यस कारणले जब गैर आवासीय नागरिकता कानुनमा दिइसकेर हाम्रो कति साथीहरूले त लिई पनि सक्नु भएको छ। त्यो नागरिकता लिइसक्दाखेरि अहिले त्यो नागरिकता लिइसकेर कतिपय दाजुभाइहरू त विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँहरूको अंश बन्द गर्नुपर्ने हुन्छ। अब पहिला नागरिकता चाहिँ खिचिदिने, अनि त्यसपछि चाहिँ अब उहाँहरू मालपोतमा जान त्यो नागरिकता गैर आवासीय नागरिकता भन्ने चिन्दैन अरे। ल हेर्नुहोस् है, त्यो किन खिच्ने त त्यसो भए नचिन्ने हो भने त्यो दिनु भएन नि। त्यस कारणले ती कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ एकदमै ध्यान दिएर गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ र यसले कुनै पनि अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई।
अहिले बाहिरिरहेको जुन नेपालको सम्पत्ति हुन्डीको हिसाबले बाहिरिएको छ, जुन जिडिपीको हिसाबले, त्यसलाई रोक्नको लागि पनि गैर आवासीय नेपाली नागरिकता क्लियरली राजनीतिक अहिले हुन त नागरिकताको निरन्तरताकै माग हो, तर पनि त्योभन्दा पनि अहिले इमिडिएटली इमर्जेन्सी तपाईँहरूले गरिदिनु पर्ने बाटो राजनीतिक अधिकार बाहेकको सम्पूर्ण अधिकार सहितको गर्नुपर्छ। र अर्को कुरा भनेको हामीले सिकेका ज्ञानसिप लगायत भित्र्याउनको लागि सरकारी जागिर खान नपाए पनि अरू इन्स्टिच्युटहरूमा उ गर्नुपर्छ।
यदि हामीले 5 लाख नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई नेपाल फिर्ता ल्यायौँ भने 3500 अर्ब रुपियाँ, 35 खर्ब रुपियाँ, नेपालको बजेटको 2 गुणा ठुलो एमाउन्ट राज्यले परिश्रम नगरिकन, कुनै कन्डिसन नराखिकन राज्यले लगानीको रूपमा प्राप्त गर्दछ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? 3500 अर्ब रुपियाँ। यदि 5 लाख नेपालीहरू विकसित देशका नेपाल आएर बसिदिए भने र 20% मात्रै रोजगारीको अवसर क्रिएट गर्ने हो भने 2 देखि 3 मिलियन भाइ बहिनीहरूले रोजगारी प्राप्त गर्दछन्। यदि हामीले 2 देखि 3 मिलियन भाइ बहिनीहरूलाई रोजगारी दिने हो भने कामदारहरू विदेशबाट मगाउनु पर्ने हुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? 40 देखि 60 खर्ब रुपियाँ, 40 देखि 60 खर्ब रुपियाँ मासिक हामी तलब उपलब्ध गराउँछौँ। त्यत्रो पैसा नेपालको इकोनोमीमा पेनिट्रेट गर्ने हो भने नेपालको अर्थतन्त्र कत्रो हुनेछ, कति चलायमान हुनेछ।